प्रदर्शन गर्ने प्रतिभालाई प्रोत्साहन गर्ने नीति लिइनेछ। साधारण विषय पढाउने सामुदायिक क्याम्पसलाई सम्भाव्यता हेरी प्राविधिक विषय पढाउने क्याम्पसमा रूपान्तरण गर्न प्रोत्साहन गरिनेछ। शहीद स्मृति आवासीय माध्यमिक विद्यालयलाई व्यावसायिक विद्यालयको रूपमा सञ्चालन गरिनेछ। प्रदेशमा शिक्षाको गुणस्तर सुधार गर्न प्रदेश प्रमुख शिक्षा सुधार कार्यक्रम सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयमा विज्ञान शिक्षाको विस्तारको लागि पूर्वाधार निर्माणमा सहयोग गर्नुका साथै विज्ञान र गणित विषयको गुणस्तर सुधार गरिनेछ। गण्डकी प्रदेशको पुस्तकालय नीति तर्जुमा गरी गण्डकी प्रदेश पुस्तकालय स्थापना र सञ्चालन गरिनेछ। विद्यार्थीको सिकाइमा अनलाइन माध्यमलाई प्रयोग गर्न सहयोग पुर्याइनेछ। प्रत्येक निर्वाचन क्षेत्रमा आवासीय विद्यालय सञ्चालन र व्यवस्थापनका लागि नीतिगत व्यवस्था गरिनेछ। कोभिड-19 को कारण रोजगार गुमाएका, विदेशबाट फर्किएका, विदेश जान तयार भएर जान नपाएका तथा बेरोजगार रहेका व्यक्तिहरूको पहिचान गरी उनीहरूको मागको आधारमा सिप विकास, क्षमता वृद्धि तथा व्यवसाय सञ्चालन सम्बन्धी कार्यक्रम सञ्चालन गरी स्वरोजगार प्रवर्धन गरिनेछ। प्रदेशका विभिन्न क्षेत्रमा कार्यरत दक्ष र अर्धदक्ष श्रमिक र मजदुरहरूको आर्थिक सामाजिक अवस्था सहितको अभिलेख स्थानीय तहसँगको सहकार्यमा तयार गरी रोजगारका क्षेत्रहरू पहिचान गरिनेछ। आदिवासी, जनजाति, दलित, आर्थिक एवं सामाजिक रूपमा पिछडिएका समुदायको उत्थानका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। परम्परागत सिप एवं पेसालाई संरक्षण र आधुनिकीकरण गरिनेछ। श्रम बजारलाई व्यवस्थित बनाउनको लागि सङ्घ तथा स्थानीय तहको समन्वयमा रोजगार सेवा केन्द्रलाई प्रभावकारी बनाइनेछ। श्रमिकहरूको हक हित सुरक्षित गर्न प्रदेश श्रम ऐन बनाई कार्यान्वयन गरिनेछ। निजी क्षेत्रको सहकार्यमा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको सूचीकरण गर्ने कार्य प्रारम्भ गरिनेछ। सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गर्न प्रोत्साहन गरिनेछ। समुदायमा आधारित परम्परागत पेसा तथा सिपको व्यवसायीकरणको लागि सञ्चालित भगत सर्वजित सिप विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेशका ऐतिहासिक स्मारक र पुरातात्विक स्थलको अध्ययन, अनुसन्धान, संरक्षण र विकास गर्ने तथा बहुसांस्कृतिक ग्रामको विकासको सम्भाव्यता अध्ययन गरिनेछ। प्रदेशभित्र रहेका ऐतिहासिक कोट, दरबार, गढीहरूको पहिचान गरी तिनको अभिलेखीकरण र पुरातात्विक संरक्षण गरिनेछ। महत्त्वपूर्ण पुरातात्विक, धार्मिक तथा सांस्कृतिक स्थल, ऐतिहासिक सम्पदाहरूको अभिलेख तयार गरी संरक्षण गरिनेछ। महिला सशक्तिकरणमा जोड दिई हरेक क्षेत्रमा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै लैङ्गिक मूल प्रवाहीकरण तथा सारभूत लैङ्गिक समानता कायम गर्न आवश्यक कानुन तर्जमा गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरी स्थानीय तहसँगको सहकार्यमा लैङ्गिक हिंसा, बाल विवाह तथा सामाजिक कुरीति विरुद्ध अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा प्रभावित एवं मानव बेचबिखन तथा ओसार पसारमा परेका व्यक्तिहरूको उद्धार, संरक्षण, पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरिनेछ। स्थानीय तहसँगको समन्वय र सहकार्यमा बाल अधिकारको सुनिश्चितताको लागि बाल मैत्री शासनको प्रवर्धन गरिनेछ। जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाहरूको उद्धार र संरक्षणको व्यवस्था गरिनेछ। सडक बालबालिकाको उद्धार, पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापनाको लागि आवश्यक व्यवस्था गरिनेछ। बाल मैत्री सामाजिक व्यवहारहरूको मापदण्ड नै निर्माण गरिनेछ। अपाङ्गता भएका व्यक्तिको अधिकार संरक्षण, प्रवर्धन तथा सशक्तिकरण कार्यक्रमहरूमा जोड दिँदै समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। संरक्षणमा राख्नुपर्ने बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको लागि संरक्षण गृह, ज्येष्ठ नागरिक आश्रम तथा दिवा सेवा केन्द्रहरूको संस्थागत विकास तथा भौतिक पूर्वाधार प्रवर्धनका लागि आवश्यक सहयोग गरिनेछ। छुवाछुत मुक्त राष्ट्र निर्माण नेपाल घोषणालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि स्थानीय तहमा सर्वपक्षीय, सर्वदलीय वृहत सचेतनामूलक कार्यक्रम व्यवस्था गरिनेछ। सडक मानव मुक्त प्रदेश निर्माणका लागि स्थानीय तह र मानव सेवा आश्रम लगायतका संस्थाहरूसँगको समन्वय र सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको अधिकार प्रवर्धन र प्रत्याभूत गराउन अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम तथा क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको निशुल्क उपचार सहितको दिवा सेवा केन्द्र सञ्चालन गर्ने नीति लिइनेछ। ज्येष्ठ नागरिकहरूको स्याहार सुसार सम्बन्धी सिप विकास गरिनेछ। विज्ञान तथा प्रविधिको क्षेत्रमा व्यावहारिक तथा उपयोगी अध्ययन अनुसन्धान प्रोत्साहनको लागि अनुसन्धान वृत्तिको थालनी गरिनेछ। प्रदेशका युवालाई विज्ञान तथा प्रविधिसँग जोड्न वैज्ञानिक सम्मेलनको आयोजना गरिनेछ। प्रदेश खेलकुद परिषदको भौतिक पूर्वाधार निर्माण गरिनेछ। राष्ट्रिय, प्रदेश, जिल्ला र स्थानीय तह स्तरका मैत्रीपूर्ण खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। प्रशिक्षक तथा खेलाडीको क्षमता अभिवृद्धिका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय विकास स्वयंसेवा कार्यक्रमलाई निरन्तरता दिँदै सामाजिक परिवर्तनका लागि युवा परिचालन गरिनेछ। एक पालिका एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेलकुद विकासको लागि बीपी खेल ग्राम गैंडाकोटमा स्थापना गरिनेछ। सामुदायिक पार्क तथा एकीकृत आधारभूत खेल मैदान निर्माण गर्न स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। प्रदेश युवा परिचालन नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सभामुख महोदय, जग्गा चक्लाबन्दी कार्यक्रमलाई निरन्तरता दिई चक्लाबन्दीका आधारमा व्यावसायिक कृषि फार्म सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। संघीय सरकारसँगको समन्वयमा म्याग्दी, तनहुँ लगायतका स्थानमा रहेका गुठी जग्गा सम्बन्धी समस्या समाधान गरिनेछ।
कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गरी स्वरोजगारका अवसरहरू सिर्जना तथा खाद्य सुरक्षाको प्रत्याभूति गरिनेछ। कृषि स्रोत केन्द्रहरूको सुदृढीकरण गरी मुख्य मुख्य तरकारी तथा फलफुल बालीको बेर्ना उत्पादन, खाद्यान्न बालीको स्रोत बिउ उत्पादन र व्यावसायिक कीट उत्पादन कार्यलाई जोड दिइनेछ। मुख्य तथा रैथाने खाद्यान्न बालीहरूको बीज वृद्धिलाई विशेष प्राथमिकता दिइनेछ। बालबालिका, महिला तथा ज्येष्ठ नागरिकको खाद्य तथा पोषण सुनिश्चितताको लागि करे सवारी तथा घर बगैँचा कार्यक्रमलाई निरन्तरता दिइनेछ। रैथाने तथा स्थानीय बाली लगायत मौलिक उत्पादनको प्रवर्धन तथा उपयोगमा जोड दिइनेछ। दलहन तथा तेलहन बालीको उत्पादनलाई प्रवर्धन गरिनेछ। विद्यालयहरूमा लिइने दिवा खाजा समेतमा स्थानीय उत्पादनको प्रयोग गरिनेछ। जलवायु परिवर्तन अनुकूलित प्रविधिको प्रयोग गरी कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न सञ्चालित मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रमलाई परिमार्जन गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। शीतोष्ण फलफुलहरूको उत्पादन वृद्धि गर्न उच्च पहाडी तथा हिमाली क्षेत्रका उपयुक्त क्लस्टरमा स्याउ, ओखर र खुर्पानीको बगैँचा स्थापना, विस्तार तथा बजारीकरण गरिनेछ। सबै स्थानीय तहमा माटो परीक्षण शिविर सञ्चालन गरी माटोको गुणस्तर क्रमशः सुधार गर्दै लगिनेछ। नेपाल सरकारसँगको सहकार्यमा डिजिटल सोइल म्यापिङलाई प्रदेशमा कार्यान्वयन गरिनेछ। माटोको उत्पादकत्व बढाउन माटोमा प्राङ्गारिक पदार्थ र कार्बनको हिस्सा वृद्धि गरिनेछ। नेपाल सरकार र स्थानीय तहसँगको समन्वयमा रासायनिक मलको आपूर्तिका लागि आवश्यक व्यवस्था मिलाइनेछ। दिगो कृषि प्रणालीको विकास गर्न प्राङ्गारिक मलको उत्पादन र उपयोगलाई विशेष प्राथमिकता साथ अगाडि बढाइनेछ। स्थानीय तहसँगको सहकार्यमा बाँझो जग्गाको लगत तयार गर्ने र त्यस्ता जग्गालाई उपयोग गरी कृषिजन्य उत्पादन वृद्धि गर्न बाँझो जग्गामा व्यवसाय खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। बाँझो जग्गामा कृषि वनको विकासका लागि प्रयोग गर्न प्रोत्साहन गरिनेछ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन नयाँ पूर्वाधारहरूको निर्माण तथा पुराना आयोजनाहरूको मर्मत सम्भार र स्तरोन्नति गरिनेछ। कृषि सेवाका प्राविधिकहरूको क्षमता अभिवृद्धि गरी स्थानीय स्तरमा प्रभावकारी प्राविधिक सेवा प्रवाहमा सहजीकरण गरिनेछ। किसानहरूलाई विश्वविद्यालय र अनुसन्धान केन्द्रका विज्ञहरूसँग आबद्ध गरिनेछ। कृषि व्यवसायको जोखिम न्यूनीकरणका लागि उपलब्ध गराउने थप बिमा सहुलियतलाई पुनरावलोकन गरी बाली तथा पशुपन्छी बिमाको व्यवस्था मिलाइनेछ।
भूगोल र हावापानी अनुसारको प्रविधिको प्रयोग गर्न ठूला कृषि बगैँचा तथा एग्रोटेक्नो पार्क सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। कृषि उत्पादनलाई पर्यटनसँग जोडी कृषि क्षेत्रको पर्यटनसँग अग्र र पृष्ठ सम्बन्ध विकास गरिनेछ। स्थानीय तहमा उत्पादित कृषि उपज तथा वस्तुहरूलाई बजारसम्म पुर्याउन तथा उत्पादित वस्तुलाई खेर जान नदिन कृषि एम्बुलेन्स सेवा सञ्चालन गर्न स्थानीय तहसँग सहकार्य गरिनेछ। व्यवसायीकरणको उच्च सम्भावना भएका स्थानीय तहको मुख्य एक कृषि उपज तथा वस्तु पहिचान गरी उत्पादन, बजारीकरण तथा व्यवसायीकरणको लागि आवश्यक पर्ने प्राविधिक तथा आर्थिक सहयोग गरिनेछ। सिक र गर, लर्न एन्ड do कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। हजुर, यो अलि यता फर्काइदिनु न। हो, पसिना आएर हैरान पारे। अलि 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 सानो बनाउनु पर्यो। यो उडाएर भयो कि अलि उता फर्काउनु भयो। कृषि तथा पशुपक्षीजन्य उपजको व्यवस्थित बजारीकरणका लागि शीत भण्डार, चिस्यान केन्द्र, प्रशोधन केन्द्र, पशु भक्ष्यस्थल, कृषि बजार स्थापना सहयोग कार्यक्रमलाई निजी क्षेत्रसँगको सहकार्यमा निरन्तरता दिइनेछ। विभिन्न बाली तथा वस्तुको व्यावसायिक खेती गर्न प्रोत्साहन गर्दै मूल्य श्रृङ्खला प्रवर्धन गरिनेछ। ग्रामीण साना कृषि उद्यम विकास सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिइनेछ। दुध तथा दुग्धजन्य पदार्थको प्रवर्धन गर्ने प्रादेशिक दुग्ध नीति तर्जुमा गरिनेछ। गाई पालनमा आधुनिक प्रविधि समेत भित्र्याई प्रदेशलाई दुग्ध पदार्थमा आत्मनिर्भर बनाइनेछ। उच्च उत्पादन क्षमता भएका उन्नत नस्लका गाई भैँसीको सङ्ख्यात्मक तथा गुणात्मक बढोत्तरी गर्न पशु नस्ल सुधार सम्बन्धी कार्यक्रम तथा पाडी बाछी हुर्काउन प्रोत्साहन गरिनेछ। रेबिज रोगको संक्रमणमा शून्य गराउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहका पशुपन्छीको, स्थानीय नस्लका पशुपन्छीको अनुवांशिक स्रोतको संरक्षण, प्रवर्धन र उपयोग सम्बन्धी कार्यलाई निरन्तरता दिइनेछ। मासुको लागि लिने भैँसी र दुग्ध उत्पादनको लागि पारकोटे भैँसीको संरक्षण र प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय तहसँग सहकार्यमा प्रत्येक वडामा पशु तथा कृषि प्राविधिक स्वयंसेवक परिचालन गर्ने नीति लिइनेछ। माछा उत्पादनमा आत्मनिर्भर हुन मत्स्य स्रोत केन्द्र स्थापना तथा स्थानीय तह र निजी क्षेत्रसँगको सहकार्यमा मत्स्य ह्याचरी स्थापना गरी कृषक स्तरमा माछाका भुरा उपलब्ध गराइनेछ। नेपाल सरकारसँग समन्वय गरी गरिब घर परिवारको पहिचान गरिनेछ। गरिबी न्यूनीकरण गर्न सहकारी कृषि, लघु उद्यम, पर्यटन तथा पूर्वाधार विकास क्षेत्रको भूमिकालाई प्रभावकारी बनाइनेछ।
सरकारको लगानी र कार्यक्रमहरूको प्रतिफल समुदायसम्म विस्तार गरी गरिबी न्यूनीकरणमा जोड दिइनेछ। यसका लागि निजी सहकारी एवं गैर सरकारी क्षेत्रीय सहकार्य गरिनेछ। सभामुख महोदय, सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यमा खानी तथा खनिज उद्योगको अन्वेषण, उत्खनन र विकासद्वारा प्रदेश अर्थतन्त्रमा खनिज क्षेत्रको योगदानमा वृद्धि गरिनेछ। उत्पादन वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारणमा टेवा पुर्याउने स्थानीय कच्चा पदार्थमा आधारित लघु घरेलु तथा साना उद्योगमा श्रममूलक तथा उपयुक्त प्रविधि र स्वदेशी श्रमलाई प्रोत्साहन गरिनेछ। स्वदेशी र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको उपयोगलाई प्राथमिकता दिइनेछ। प्रदेशभित्र प्रचुर मात्रामा रहेको निगालो, बाँस र बेतमा आधारित उद्योग तथा कृषि र वनजन्य कच्चा पदार्थमा आधारित उद्योग स्थापना गर्न र अल्लो तथा लोक्ताबाट निर्मित सामग्री तथा ऊनबाट तयार पस्मिना, गलैँचा जस्ता निकासीजन्य वस्तु उत्पादन गर्न सहकारी तथा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। एकद्वार प्रणालीको विकास गरी लघु घरेलु तथा साना उद्योग एवं व्यवसायहरूको दर्ता नवीकरण लगायतका प्रशासनिक कार्यहरू अनलाइन प्रविधिबाट सेवा प्रदान गर्ने व्यवस्था गरिनेछ। घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भई न्यून क्षमता र गुणस्तरमा चलेका व्यवसायलाई क्षमता वृद्धि गर्न सहयोग गरिनेछ। उत्पादक र उपभोक्ता बीचको सिधा सम्बन्धलाई बढाउने नीति लिइनेछ। उपभोक्ता हित संरक्षण सम्बन्धी कानुन व्यवस्था गरिनेछ। स्वरोजगारका लागि तालिम प्राप्त उद्यमीहरूलाई अनुदान, सहुलियत दरको ऋण सहयोगमा आवश्यक यन्त्र उपकरण उपलब्ध गराइनेछ। प्रदेशमा खाद्यान्नको अभाव हुन नदिन नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँगको सहकार्यमा खाद्यान्नको न्यूनतम मौजात राख्ने व्यवस्था गरिनेछ। प्रदेशमा लगानी मैत्री वातावरण निर्माण गर्न निजी क्षेत्रसँग सहकार्य गरिनेछ। स्थानीय तह र स्थानीय प्रशासनसँगको समन्वयमा कालोबजारी, एकाधिकार सिन्डिकेट तथा कार्टेलिङ अन्त्य गरिनेछ। गण्डकी प्रदेशलाई नेपालको मुख्य पर्यटन केन्द्रबिन्दु र पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश पर्यटन गुरु योजनाको पुनरावलोकन गरिनेछ। पर्यटन क्षेत्रको प्रवर्धन र व्यवसायलाई व्यवस्थित गरी प्रोत्साहन गर्न नीतिगत र कानुनी व्यवस्था गरिनेछ। स्थानीय स्रोत साधनको उपयोग गरी उद्यमशीलताको विकास गर्न सामुदायिक होमस्टेमा पूर्वाधार निर्माण र क्षमता अभिवृद्धि कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। सामुदायिक होमस्टेलाई प्रदेशले तय गरेको नमुनाको आधारमा वर्गीकरण गरी सुदृढीकरण गरिनेछ।
विश्वविद्यालय अन्नपूर्ण धौलागिरी र मनासलु चक्रिय पदमार्ग तथा अन्य पर्यटकीय गन्तव्यहरूमा पदमार्ग निर्माण, स्तरोन्नति र सौन्दर्यीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रदेशभित्रका मुख्य उपत्यका भ्यालीहरूको एकीकृत विकासको लागि बृहत्तर परियोजना सञ्चालन गर्न सङ्घ र स्थानीय तहसँग सहकार्य गरिनेछ। नारायणी नदीमा बीच पार्क निर्माण गर्न अध्ययन गरिनेछ। प्रदेशको पहिचान तथा मौलिक संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्दै प्रदेशभित्रका प्रमुख पर्यटकीय गन्तव्यहरूमा पर्यटन पूर्वाधार विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पोखरा काठमाडौँ लुम्बिनीलाई गौतम बुद्ध स्वर्णिम त्रिकोणको रूपमा विकास गर्न नेपाल सरकार र अन्तर प्रदेश सरकारको सहकार्यलाई निरन्तरता दिइनेछ। त्रिवेणी देवघाट, केलादीघाट, रामदीघाट, रुद्रबेडी, कालीग्राम, शालिग्राम, बागलुङ, कालिका, पञ्चकोट, बराह, गलेश्वर, मुक्तिनाथ, दामोदर कुण्ड, बिन्दुवासिनी पोखरा, कर्पुटार, व्यास दमौली, छिम्केश्वरी, गोरखकाली मनकामना जोड्ने धार्मिक परिचय, धार्मिक परिपथ विकास गरिनेछ। पर्यटकीय गन्तव्य पदमार्ग होमस्टेलाई डिजिटलाइज गरी अनलाइन पर्यटकीय सूचना प्रवाह गर्ने व्यवस्था गरिनेछ। प्रदेशका मुख्य पर्यटकीय गन्तव्यहरूमा पर्यटकीय होटलहरूको विस्तार तथा सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। नेपाल सरकार स्थानीय तह, स्थानीय प्रशासन र पर्यटन व्यवसायीसँग समन्वय गरी विपदमा परेका पर्यटकको आकस्मिक उद्धार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रदेशभित्र जल पर्यटन, कृषि पर्यटन, खेल पर्यटन, साहसिक पर्यटन, शैक्षिक पर्यटन, स्वास्थ्य पर्यटन जस्ता पर्यटकीय गतिविधिको विस्तार, विविधीकरण र प्रवर्धन गरिनेछ। माइस पर्यटनमा जोड दिइनेछ। प्रदेश राजधानी पोखरालाई देशका प्रमुख सहरहरूसँग हवाई सेवाले जोड्ने नीति अन्तर्गत भैरहवा, विराटनगर, भरतपुर र नेपालगञ्जमा सिधा हवाई सेवा सञ्चालनलाई निरन्तरता दिइनेछ। साथै भद्रपुर, सिमरा, जनकपुर, जुम्ला र धनगढीमा सिधा हवाई सेवा सञ्चालन गर्न निजी क्षेत्रलाई सहजीकरण गरिनेछ। विश्व शान्ति जैविक विविधता उद्यान, विश्व शान्ति स्तूप, पुम्दी, भुम्दी कोट, भन्ज्याङ हुँदै भदौरेसम्म जैविक तथा पर्यटकीय पदमार्ग निर्माण गर्न कार्य अगाडि बढाइनेछ। मनासलु र अन्नपूर्ण संरक्षण क्षेत्र तथा ढोरपाटन शिकार आरक्षणमा प्रकृतिमा आधारित पर्यटन व्यवसायलाई प्रवर्धन गरिनेछ। धौलागिरी संरक्षण क्षेत्रको सम्भाव्यता अध्ययन गरिनेछ।
गुणस्तरीय पर्यटनमा जोड दिई आन्तरिक पर्यटन प्रवर्धन गरिनेछ। विधा पर्यटन कार्यक्रमलाई निरन्तरता दिइनेछ। साहसिक पर्यटन सञ्चालन गर्नका लागि पर्यटन व्यवसाय र निजी क्षेत्रसँगको सहकार्यमा साहसिक पर्यटकीय तालिम केन्द्रहरूको स्थापना गर्न सहयोग गरिनेछ। स्याङ्जाको सोरेकमा रहेको प्याराग्लाइडिङ तालिम केन्द्रलाई सुदृढीकरण गर्न सहयोग गरिनेछ। सभामुख महोदय, सामुदायिक वनको व्यवस्थापन सुदृढीकरण गरिनेछ। सामुदायिक वन क्षेत्रमा व्यावसायिक उत्पादनको सम्भावना रहेका वन्यजन फलफुलको वृक्षारोपण गरिनेछ। काठ तथा गैरकाठ वन पैदावार जन्य उद्योगको स्थापना गर्न निजी क्षेत्रसँग सहकार्य गरिनेछ। नलपुर, तनहुँ र कास्कीमा एक एकवटा वन पैदावार आधारित मझौला उद्योग स्थापना गर्न सहयोग गरिनेछ। राष्ट्रिय वन, निजी वन तथा खाली जग्गामा निजी क्षेत्रको सहकार्यमा औषधिजन्य जडीबुटी खेती विस्तार र पर्यटन विकासका लागि खुल्ला प्रतिस्पर्धाको आधारमा व्यावसायिक कबुलियती वन उपलब्ध गराउने नीति लिइनेछ। औषधिजन्य जडीबुटीको मूल्य श्रृङ्खलाको लागि जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्न सहयोग गरिनेछ। गण्डकी प्रदेशको भौगोलिक अवस्था, हावापानी, पारिस्थितिकीय प्रणाली र बजार व्यवस्था समेतलाई ध्यानमा राखी हिमाली क्षेत्रमा ओखर, सतुवा, टिमुर, अकरकारा, पहाडी क्षेत्रमा सतुवा, ओखर, टिमुर, मरिच, पिप्ला, लप्सी, तेजपात, शीतलचिनी तथा चुरे र तराई क्षेत्रमा टिमुर, तेजपात, हर्रो बर्रो, अमला, त्रिफला, लेमन ग्रास र क्यामोमाइल खेती विस्तार गरिनेछ। उच्च प्रविधियुक्त वन नर्सरीबाट गरिने बहुवर्षीय बिरुवा उत्पादनलाई निरन्तरता दिइनेछ। मुस्ताङ, मनाङ र उत्तरी गोर्खामा वन क्षेत्र बढाउन भूगोल र जलवायु सुहाउँदो वृक्षारोपणलाई निरन्तरता दिइनेछ। गण्डकी प्रदेशको तल्लो तटीय क्षेत्रदेखि हिमाली क्षेत्रसम्म फैलिएका जैविक विविधता, प्रजाति, पारिस्थितिकीय प्रणाली र अनुवांशिकको अभिलेखीकरणका लागि बायोडाइभर्सिटी प्रोफाइल तयार गरिनेछ। जलवायु परिवर्तनका जोखिमलाई न्यूनीकरण गर्न तथा जलवायु अनुकूलन कार्यक्रम कार्यान्वयन गरी हरित अर्थतन्त्र निर्माण गर्न सहयोग गरिनेछ। गण्डकी प्रदेश बाढी, पहिरो र डुबानलाई व्यवस्थापन गर्नका लागि हाल तनहुँ र पर्वतमा भएका भू तथा जलाधार व्यवस्थापन कार्यालयलाई आवश्यकता अनुसार विस्तार गरिनेछ। पोखरा प्राणी उद्यानलाई प्रदेश स्तरीय वन्यजन्तु उद्धार केन्द्रलाई समस्याग्रस्त वन्यजन्तुको उद्धार र वन्यजन्तुको अनुसन्धानशालाको रूपमा विकास गरिनेछ। भानुभक्त प्राणी उद्यान र पोखरा प्राणी उद्यान बीच अन्तरसञ्जाल निर्माण गरी मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सहजीकरण गरिनेछ। पानीको अभावमा मानव वन्यजन्तु द्वन्द्व बढ्दै गइरहेको अवस्थामा सामुदायिक वन उपभोक्ता समूहको सहकार्यमा कम्तीमा एक सामुदायिक वन एक पोखरी निर्माण अभियान मार्फत मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गरिनेछ। नेपाल सरकारसँग समन्वय गरी मुस्ताङ जिल्लामा कस्तुरी मृग संरक्षण तथा प्रजनन केन्द्र स्थापना गरिनेछ। स्वच्छ वातावरण कायम गर्न नागरिक समाजलाई परिचालन गरिनेछ। स्थानीय तहसँगको समन्वयमा बढी सवारी चाप हुने सहरी क्षेत्रमा नियमित प्रदूषण मापन तथा प्रदूषण नियन्त्रणका लागि कार्यहरू सञ्चालन गरिनेछ। वन, वनस्पति, जैविक विविधता, वन्यजन्तुसँग सम्बन्धित रणनीतिक तथा कार्यगत अध्ययन अनुसन्धान गरी स्थानीय संरक्षणमा जोड दिइनेछ। आयातित प्रजातिको नियन्त्रणको कार्यलाई निरन्तरता दिइनेछ। वन क्षेत्रसँग सम्बन्धित र कर्मचारी तथा सरोकारवालाहरूको मानव संसाधन विकास र क्षमता अभिवृद्धि गरिनेछ। वातावरणीय प्रभाव मूल्याङ्कन गरी ढुङ्गा, गिटी र बालुवा लगायतका प्राकृतिक स्रोतको उत्खनन, उपयोग र व्यवस्थापनलाई वातावरण मैत्री बनाउन सम्बन्धित सरोकारवालाहरूसँग आवश्यक समन्वय र सहजीकरण गरिनेछ। नेपाल सरकार र पोखरा महानगरपालिकासँगको सहकार्यमा रामसारमा सूचीकृत फेवाताल लगायतका तालहरूको गुरु योजना निर्माण गरी योजनाबद्ध रूपमा संरक्षण र सौन्दर्यीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। शुद्ध पिउने पानी, जलीय स्वच्छता र वातावरणीय सेवा प्रवाहको सुनिश्चितता गर्न एकीकृत जलाधार व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। प्रदेशमा रहेका जैविक विविधता र उच्च हिमालमा रहेका पवित्र पारिस्थितिकीय भूदृश्यमा वातावरणीय अध्ययन बिना गरिने भौतिक विकास निर्माणको कार्यलाई निरुत्साहित गरिनेछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिसँगको समन्वय र सहकार्यमा नवलपुरको चुरे बावर लगायत अन्य भौगोलिक दृष्टिकोणले संवेदनशील क्षेत्रहरूमा प्राकृतिक स्रोतको एकीकृत र दिगो व्यवस्थापन गरिनेछ। सभामुख महोदय, राष्ट्रिय र प्रादेशिक लोकमार्गमा सबै स्थानीय तहको केन्द्र जोड्ने सडकलाई आगामी 2 वर्षभित्र स्तरोन्नति गरी कालोपत्रे गरिनेछ। प्रादेशिक लोकमार्ग, स्थानीय तहको केन्द्र जोड्ने सडक र अन्य सडकमा पर्ने नदी र खोलामा सडक पुल तथा पुलेसा निर्माण कार्यलाई निरन्तरता दिइनेछ। ठूला नदीमा नवीन प्रविधिको प्रयोग गर्दै सडक पुल निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रदेशभित्रका महत्त्वपूर्ण सडक र सडक पुल नियमित मर्मत गरी 12 महिना यातायात सञ्चालन योग्य बनाउनको लागि नियमित मर्मत सम्भार कार्यलाई व्यवस्थित गरिनेछ। प्रदेशको प्राथमिकतामा रहेका भीमाद, डेढगाउँ, अरुण खोला सडक, शालिग्राम करिडोर, रुइला, भन्ज्याङ, साम्दो लोह पोक, बिही, सिर्दिवास सडक, डुम्रे बेसीसर मनाङ सडक आयोजनालाई नेपाल सरकारसँगको सहकार्यमा निरन्तरता दिइनेछ। उत्तर दक्षिण द्रुत मार्ग कोरोला पोखरा दुम्कीबास हुँदै त्रिवेणीको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। दमौलीबाट बुद्ध सिंह मार्ग हुँदै त्रिवेणी जोड्ने सडक निर्माणको कार्य अगाडि बढाइनेछ। सांस्कृतिक तथा व्यापारिक महत्त्वको त्रिवेणी क्षेत्रको विकासको लागि गुरु योजना तर्जुमा गरिनेछ। त्रिवेणी धाम दुम्कीबास सडक निर्माण कार्य प्रारम्भ गरिनेछ। सिद्धार्थ राजमार्गको स्तर वृद्धि गर्न नेपाल सरकार र लुम्बिनी प्रदेश सरकारसँग सहकार्य गरिनेछ। पृथ्वी राजमार्गको पोखरा मुगलिन खण्डको स्तर वृद्धि गर्ने, मध्य पहाडी लोकमार्गको निर्माण हुन बाँकी खण्ड सम्पन्न गर्ने, कालीगण्डकी करिडोरको स्तर वृद्धि गर्ने कार्यक्रममा सहजीकरण गरिनेछ। प्रदेश राजधानी नजिकका सहरहरूलाई स्याटेलाइट सिटीको रूपमा विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकार पोखरा महानगरपालिका तथा निजी क्षेत्रसँगको समन्वय र सहकार्यमा पोखरामा अत्याधुनिक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्न थालनी गरिनेछ। नेपाल सरकारसँगको सहकार्यमा प्रदेश प्रशासनिक केन्द्र, प्रदेश सभा भवन, प्रदेश कर्मचारी आवास र नवलपुरको काउसोतीमा एकीकृत प्रशासनिक केन्द्र निर्माण कार्य अगाडि बढाइनेछ। सामूहिक र एकीकृत वस्तु तथा आवास विकासका लागि निजी क्षेत्रलाई आकर्षित गरिनेछ। दलित, विपन्न, लोपोन्मुख र अतिसीमान्तकृत जाति तथा समुदायका लागि सुरक्षित आवासको व्यवस्था गर्न जनता आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। यातायात व्यवस्था कार्यालयहरू सूचना प्रविधि मैत्री बनाई सेवा प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। सवारी चालक अनुमति पत्र, लाइसेन्स वितरण गर्ने कार्यलाई व्यवस्थित गरिनेछ। जनसङ्ख्याको चाप कम भएका स्थानमा समेत यातायातको सहज पहुँच हुने गरी यातायात सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सभामुख महोदय, गण्डकी प्रदेश उज्यालो प्रदेशको संकल्पलाई पूरा गर्न सबै घर परिवारमा विद्युत सेवा पुर्याउने कार्य सम्पन्न गरिनेछ। लघु जल विद्युत आयोजनाको मर्मत सम्भार गरी राष्ट्रिय विद्युत प्रसारण लाइनमा आबद्ध गरिनेछ। विद्युत वितरण लाइन रहेका जीर्ण काठका पोललाई नेपाल सरकार र स्थानीय तहको साझेदारीमा स्टिल पोलबाट प्रतिस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। निजी नवीकरणीय ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्दै लगिनेछ। स्वच्छ तथा हरित ऊर्जा खपत वृद्धि गर्न विद्युतीय चुलो, विद्युतीय सवारी साधन र लिफ्ट खानेपानी तथा सिँचाइ आयोजना प्रवर्धन गरिनेछ। खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउन सिँचाइ आयोजनाको विकास गरिनेछ। भूमिगत सिँचाइ र नयाँ प्रविधिमा आधारित सिँचाइ प्रणालीको कार्यान्वयनमा जोड दिइनेछ। खानेपानी तथा सरसफाइका कार्यक्रमहरू योजनाबद्ध रूपमा सञ्चालन गर्नका लागि प्रादेशिक खानेपानी तथा सरसफाई गुरु योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। प्रदेशका सबै घर परिवारमा गुणस्तरीय आधारभूत खानेपानी सेवाको पहुँच पुर्याइनेछ। उपलब्ध आधारभूत खानेपानी सेवाको गुणस्तर सुधार गरी मध्यम तथा उच्च स्तरको खानेपानी सेवा पुर्याउन आयोजना स्तरोन्नतिका कार्यक्रमलाई निरन्तरता दिइनेछ। विपदजन्य घटनाबाट क्षतिग्रस्त खानेपानी आयोजनाका भौतिक पूर्वाधारहरूको मर्मत सम्भार गरी सुचारू गर्ने व्यवस्था मिलाइनेछ। सभामुख महोदय, सूचना प्रविधि पार्कको विस्तृत कार्ययोजना प्रतिवेदन तयार गरी भौतिक पूर्वाधार निर्माणका कार्य प्रारम्भ गरिनेछ। आम सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन मार्फत व्यावसायिक बनाउन प्रोत्साहन गरिनेछ। सञ्चारकर्मीको क्षमता विकास गरिनेछ। आम सञ्चार नीति निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। विद्युतीय शासन प्रणालीको गुरु योजना कार्यान्वयन गरिनेछ। सार्वजनिक सेवा प्रवाहमा नागरिकको सरल र सहज पहुँच वृद्धि गर्न आधुनिक सूचना प्रविधिको प्रयोग वृद्धि गरिनेछ। सार्वजनिक प्रशासन पारदर्शी, जवाबदेही, नागरिक मैत्री तथा भ्रष्टाचार मुक्त बनाइनेछ। प्रदेश सरकार गठन भए पश्चात सिर्जना भएका तथा साबिक संरचनाबाट हस्तान्तरण भएका सम्पूर्ण तथ्याङ्क तथा अभिलेखहरूलाई विद्युतीय माध्यममा अभिलेखीकरण र व्यवस्थापन गरिनेछ। प्रदेश र स्थानीय तहका पदाधिकारीहरूको क्षमताको विकास गरिनेछ। प्रदेश र स्थानीय तहका कर्मचारीहरूको सेवा, शर्त र सुविधाको सुनिश्चित गरी वृत्ति विकास गर्न प्रदेश निजामती सेवा सम्बन्धी कानुनको तर्जुमा गरिनेछ। राष्ट्रसेवकहरूमा कामप्रति तत्पर हुने, सेवाभावसहित समयमै काम सम्पन्न गर्ने, उत्कृष्ट नतिजा दिने र जिम्मेवारी वहन गर्ने कार्य संस्कृतिको विकास गरिनेछ। राष्ट्रसेवकहरूमा ज्ञान, सिप र पेसागत मर्यादाको विकास गरी सरकारी सेवा उत्कृष्ट ढङ्गले प्रवाह गरिनेछ। प्रदेशमा कार्यरत कर्मचारीहरूको समयानुकूल क्षमता तथा दक्षता अभिवृद्धि गर्न तालिम, अन्तर प्रदेश भ्रमण र विधा पर्यटनलाई प्रोत्साहन गरिनेछ। प्रदेशमा कार्यरत कर्मचारीहरूको सरुवा, पुरस्कार, वृत्ति विकास र क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनसँग आबद्ध गरिनेछ। भ्रष्टाचारलाई न्यूनीकरण गर्न भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गरिनेछ। मन्त्रालयहरूको कार्य प्रगति मूल्याङ्कन एकीकृत विद्युतीय अनुगमन प्रणाली मार्फत गरिनेछ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको हेलो मुख्यमन्त्री कार्यक्रम जनतासँग प्रदेश सरकार विशेष कक्ष सञ्चालन कार्यलाई सुदृढीकरण गरिनेछ। प्रदेशमा दिगो विकास लक्ष्य कार्यान्वयन गर्न सबै मन्त्रालय तथा निकायलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सहजीकरण गर्ने व्यवस्था गरिनेछ। प्रदेशले निर्धारण गरेका दिगो विकास लक्ष्यका सूचकहरूको प्रगति अनुगमन तथा मूल्याङ्कन गर्ने व्यवस्था गरिनेछ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा प्रदेश नीति तथा योजना आयोगको संयुक्त अनुगमन टोली मार्फत प्रदेश गौरवका आयोजनाहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरिनेछ। नीतिगत तथा कार्यगत सामञ्जस्यताको र अन्तर सम्बन्ध कायम राख्न सङ्घ प्रदेश स्थानीय तह र अन्तर प्रदेश समन्वय तथा सहकार्यलाई प्रभावकारी बनाइनेछ। प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूबीच सकारात्मक प्रतिस्पर्धा सिर्जना गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन नतिजा सूचकका आधारमा नमुना कार्यालय छनौट गरी पुरस्कृत गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। सभामुख महोदय, राजस्व परिचालनलाई प्रभावकारी बनाउन र अभिलेख अद्यावधिक गर्न विद्युतीय प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेशको अधिकार क्षेत्रभित्रको राजस्वको स्रोत परिचालनको सम्भाव्यता अध्ययन गरी आन्तरिक स्रोत वृद्धि गरिनेछ। करको दायरा वृद्धि एवं कर प्रशासनलाई चुस्त र दुरुस्त बनाउन तथा मनोरञ्जन र विज्ञापन कर प्रशासनलाई व्यवस्थित गरिनेछ। बैंक तथा वित्तीय संस्था, निजी क्षेत्र लगायत अन्य सरकारवालासँगको सहकार्यमा वित्तीय साक्षरता अभियान सञ्चालन गरिनेछ। डिजिटल गण्डकी प्रदेश निर्माणमा योगदान गर्न वित्तीय पहुँच विस्तार र विद्युतीय भुक्तानी प्रणाली प्रोत्साहन गरिनेछ। बजेट तर्जुमा गर्दा लैङ्गिक उत्तरदायी, जलवायु मैत्री र दिगो विकास मैत्री बजेट प्रणाली अवलम्बन गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहबीच साझेदारीमा कार्यान्वयन गर्ने आयोजनालाई प्राथमिकता दिइनेछ। सम्भाव्यता अध्ययन, विस्तृत अध्ययन तथा वातावरणीय अध्ययन सम्पन्न भई जग्गा प्राप्ति भएका र कार्यान्वयनको पूर्व तयारी सम्पन्न भएका आयोजना तथा कार्यक्रमहरूको लागि बजेट विनियोजन गरिनेछ। पुँजीगत खर्चमा लक्ष्य अनुसार प्रगति हासिल गर्नका लागि समयमै निर्धारित लक्ष्य र बजेट अनुसार कार्य सम्पन्न गर्ने निर्माण व्यवसायी र कर्मचारीलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक खर्चलाई मितव्ययी एवं नतिजामुखी बनाउन मापदण्ड तयार गरी कार्यान्वयन गरिनेछ। प्रदेश विपद व्यवस्थापन कोषमा रकम वृद्धि गरिनेछ। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रको सुदृढीकरण गरिनेछ। विपदको समयमा खोज, उद्धार तथा राहत वितरण कार्यलाई प्रभावकारी बनाइनेछ। मनसुन जन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना गर्ने कार्यको लागि नेपाल सरकार र स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ। बाढी पहिरो र भूश्रृङ्खलाबाट क्षतिग्रस्त भएका निजी घरहरूको पुनर्निर्माण नेपाल सरकार र स्थानीय तहको समन्वय र सहकार्यमा गरिनेछ। प्रदेश प्रहरी गठन गरी संगठन संरचना तयार गरिनेछ। शान्ति सुरक्षा र अमन चयन कायम गर्न जनसङ्ख्या, भूगोल र सुरक्षा चुनौतीका आधारमा प्रहरी परिचालनको व्यवस्था मिलाइनेछ। प्रदेश अनुसन्धान ब्युरोको गठन तथा परिचालन सम्बन्धी कानुन तर्जुमा गरी प्रदेश अनुसन्धान ब्युरो स्थापना गरिनेछ। प्रहरी कर्मचारीहरूको मनोबल अभिवृद्धि गर्नका लागि साधन स्रोत उपलब्ध गराउने कार्यलाई प्राथमिकता दिइनेछ। लोकतान्त्रिक आन्दोलन तथा जनयुद्धका द्वन्द्व पीडित व्यक्ति तथा परिवारका लागि राहत कार्यक्रम अन्तर्गत द्वन्द्व पीडितहरूको जीविकोपार्जनमा सुधार गर्ने सिपमूलक तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। देशभित्रका द्वन्द्व पीडितहरूको तथ्याङ्कलाई अद्यावधिक गरी परिचय पत्र उपलब्ध गराइनेछ। शहीदहरूको स्मृतिमा निर्माण भएका संरचनाहरूको स्तरोन्नति र मर्मत सम्भार गरिनेछ। क्षेत्रगत प्राथमिकतामा परेका आयोजनाहरूको विस्तृत आयोजना प्रतिवेदन तथा आयोजना प्रस्ताव तयार गरी संघीय सरकारका विषयगत मन्त्रालय, राष्ट्रिय योजना आयोग र विकास साझेदारहरूसँगको समन्वयमा स्रोतको व्यवस्थापन गरिनेछ। यसका लागि स्रोत व्यवस्थापन गर्न स्रोत व्यवस्थापन समिति गठन गरी विकास आयोजनाको लागि स्रोतको व्यवस्थापन गरिनेछ। आयोजना पहिचान, प्राथमिकीकरण, छनौट र कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रादेशिक आयोजना ब्याङ्क स्थापना गरी क्रमशः कार्यान्वयनमा ल्याइनेछ। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79 का नीति तथा कार्यक्रमको कार्यान्वयनबाट प्रदेश विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। यस नीति तथा कार्यक्रमको आधारमा सरकारले ल्याउने बजेटको कार्यान्वयनबाट यस प्रदेशको समृद्धिमा टेवा पुग्ने अपेक्षा सहित सबै जनप्रतिनिधि, राजनीतिक दल, विकास साझेदार, निजी क्षेत्र, आधार क्षेत्र, सञ्चार क्षेत्र, राष्ट्रसेवक, कर्मचारी, नागरिक समाज, गैर सरकारी क्षेत्र र सम्पूर्ण प्रदेशवासीहरूको साथ र सहयोगको लागि आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक 30 मिनटको लागि स्थगित हुन्छ।